सामाजिक सञ्जालमा धेरैजनाले यो प्लेकार्ड देख्नुभयो होला। नमस्ते कुनुङ च्यानल। माइतीघर मण्डलामा गणेश नेपालीको हत्यारा बालेन शाह भनेर लेखेको प्लेकार्डलाई एआईको प्रयोग गरेर काटकुट छाटछुट गरेर जुन आन्दोलन गर्नुहुने बुने एकजना हुनुहुँदो रहेछ, उहाँलाई युज गरेर गणेश नेपालीको हत्यारा हर्क साम्पाङ हो भनेर भाइरल थोरै बनाउनु भएको थियो। फेक आइडीबाट भ्रम छर्नु भएको रहेछ। पाप लाग्छ हौ, यति धेरै त नगिर्नुहोस् न हौ विरोधीहरू, विरोध त गर्नु। अन्तिममा उहाँ बुनुले के गर्नु, सामाजिक सञ्जालभरि भाइरलै भएपछि आफूले नगरेको कुरामा मैले गरिनँ भनेर आफ्नो कुरालाई राख्दा पनि नभएर अन्तिममा साइबर ब्युरोमा यो मबाट भएको होइन, यो कोहीबाट फेक आइडीबाट मैले आन्दोलनमा प्रयोग गरेको गणेश नेपालीको हत्यारा बालेन शाह भनेर लेखेको प्लेकार्ड गलत एआईद्वारा काटकुट गरेर छाटछुट गरेर मद्वारा नगरिएको कार्यलाई भ्रमित गरेर हर्क साम्पाङप्रति लक्षित गरेको मैले थिएन, कारबाही गरी पाऊँ भनेर साइबर ब्युरोमा उहाँले निवेदन पेश गर्नुभएछ। मद्वारा भएको होइन, यो गलत भ्रम अरूबाट भएको हो भनेर। केही गर्नु छ र केही गर्छु भन्ने मान्छेलाई, व्यक्तिलाई यति धेरै नगरेको कुरालाई पनि गर्ने बनाएर नै खुट्टा तान्नु र विरोध गर्नु पापै लाग्छ हो। मैले पनि सामाजिक सञ्जालमा देखेको थिएँ, किन गरेको होला भनेको, यो कसले वास्तविकतै हो कि भन्ने मनमा खुल्दुली लागेको थिएँ, होइन रहेछ, गलत रहेछ। साइबर ब्युरोमा जसले भ्रम फैलायो उसको लागि निवेदन बुनुले पेश गरिसक्नुभयो, कारबाही गर्नु भनेर। यतिसम्म नगिरौँ विरोधीहरू, पाप लाग्छ।